मिठा मिठा परिकारका भिडियो हेर्नको लागि मनिषाज फुड रेसिपीलाई सब्स्क्राइब गर्नुहोस् र सबैभन्दा पहिले भिडियो हेर्नको लागि नजिकै रहेको बेल आइकनलाई दबाउनुहोस्। हाई फ्रेन्ड, नमस्ते। तपाईहरूलाई मनिषाज फुड रेसिपीमा स्वागत छ। आज हामीले तपाईलाई मुङको दालमोट कसरी बनाउने भनेर सजिलो तरिका लिएर आएका छौँ। मुङको दाल स्वास्थ्यको दृष्टिकोणले एकदमै महत्त्वपूर्ण छ। यसमा भिटामिन ए, बी, सी का साथै पोटासियम, आइरन र क्याल्सियम जस्ता पौष्टिक तत्त्वहरू प्रशस्त मात्रामा पाइन्छ। त्यसैले मुङको दाल नियमित खानु लाभदायक हुन्छ। आज हामी यही लाभदायक मुङको दालको दालमोट बनाउन सिकाउँदैछौँ। लागौँ है त यसलाई चाहिने सामग्रीतर्फ। रातभर भिजाएर राखेको मुङको दाल, नुन, तेल। सबैभन्दा पहिले रातभर भिजाएर राखेको मुङको दाललाई पानीबाट निकालेर घाममा सुकाउनुस्। त्यसपछि ग्यास अन गरेर कराईमा अलि धेरै तेल तताउनुस्। तेल तातेपछि त्यसमा अघि सुकाएको मुङको दाल हालेर राम्ररी फ्राई गर्नुस्। यसरी नै सबै दाल फ्राई गरिसकेपछि उक्त दाललाई एउटा बोलमा खनाएर थोरै नुन हालेर चम्चाले राम्ररी मिक्स गर्नुस्। त्यसपछि तयार भयो मुङको मिठो दालमोट। तपाईलाई हाम्रो भिडियो कस्तो लाग्यो? मन परेको छ भने लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। तपाई यस्तै मिठा मिठा परिकारको भिडियो हेर्न चाहनुहुन्छ भने मनिषाज फुड रेसिपीलाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकैको बेल आइकनलाई दबाउनुहोस्।